सौन्दर्यता र उत्कृष्टतामा नाम कमाएको दमकमा अहिले भीत्रि सडकको अवस्था कस्तो छ? कुनै बेला देशकै उत्कृष्ट सडक निर्माण भएको भन्ने गरिमा बोकेको दमक पछिल्लो समय भने खाल्डा खुल्टीका कारण जोखिमयुक्त सहरको रूपमा परिणत हुन थालेको छ। दमकको बजार क्षेत्रकै सडकहरू अहिले ठाउँ ठाउँमा भुवाङ परेर दुर्घटनाको कारक बन्न पुगेका छन्। दमक बस पार्कमा झरेर कोही आगन्तुक दमक बजार प्रवेश गर्यो भने उसलाई हनुमान मन्दिर पुग्ने बित्तिकै एउटा भुवाङ सहितको सडकले स्वागत गर्छ, किनकि यहाँ मन्दिरकै अगाडि पासो झैँ बनेर सडकको बीचमा खाल्डो परेको छ। यसले यहाँ दिनरात दुर्घटनाको सम्भावना बढाइरहेको छ। यहाँ खाल्डो मात्रै परेको छैन, यो सडक जमिन मुनि भाँसिन समेत थालेपछि अहिले थप जोखिम बढेको यहाँका स्थानीयवासीहरूको प्रतिक्रिया छ। यसको जोखिम र असरका बारेमा दमक नगरपालिकामा गएर भन्यो भने यो सडक सङ्घीय योजना अनुसार बनेको हो, हामीले मर्मत गर्न मिल्दैन भन्दै पन्छिने गरेको स्थानीय नारायण शिवाकोटीले बताउनुभयो।
यो ढलले गर्दा यस्तो भएको, यो अहिलेसम्म धेरै भयो स्थानीयवासीहरूले भनेको होइन। यसमा केही पहल भएको छैन, खाल्टो परेर गइरहेको छ। इन्जिनियर लगाएर बनाएको बाटो ठेकेदारलाई दिएको होइन। अब यो हुँदाखेरि कसले कारबाही गरिदिने, यसमा ठेकेदारलाई बोलाएर कसले काम लगाइदिने? वार्डहरूले हामी जिम्मेवार छैनौँ। यो केन्द्रले बनाएको बाटो, सहरी विकासले बनाएको बाटो भन्छ, जनतालाई दुःख भइरहेको छ। भएका थप संरचना बनाउनु भन्दा पनि यस्ता अति आवश्यक कुराहरूलाई चाहिँ बनाइदिँदाखेरि राम्रो हुन्थ्यो। सम्बन्धित निकायहरूले यसमा ध्यान दिए हुन्थ्यो भन्ने लागेको छ। हामीले अब पटक पटक यहाँ गाउँघरका मान्छेहरूले पनि भन्यौँ, स्थानीय सरकारलाई पनि भन्यौँ, उहाँहरूको पनि केही यसमा छैन, हाम्रो चासो छैन भन्नुहुन्छ। अब यस्तो दुःख मेन बजारको बाटोलाई यस्तो अस्तव्यस्त छोड्न चाहिँ राम्रो हुने थिएन।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। नागरिकले यही सडकका कारण शास्ति भोगिरहनु परेको छ। दमक जस्तो व्यस्त बजार प्रवेश गर्ने मुख्य सडकको अवस्था नै जोखिमयुक्त भएपछि यसले दमकको दर्पणमै हिलो छ्याप्ने काम गरेको भन्दै स्थानीयवासी आक्रोशित छन्। स्थानीय टङ्क कुमार पोखरेल यदि यो मर्मतको काम नगरपालिकाबाट हुन नसक्ने हो भने लिखित रूपमा दिन पर्यो, हामी अर्को निकाय खोज्छौँ वा आफै मर्मतमा लाग्छौँ, तर स्पष्ट जवाफ चाहियो, पोखरेलले आक्रोश व्यक्त गर्नुभयो।
नगरपालिका गएर धेरैचोटि हामीले रिक्वेस्ट गऱ्यौँ, तर अहिलेसम्म पनि 2 वर्षसम्म सुनवाई भएन स्थानीय निकायबाट। उहाँहरू भन्नुहुन्छ यो चाहिँ केन्द्रको हो, हाम्रो केही पनि लाग्दैन भन्नुहुन्छ। अनि हामीले भन्यौँ तपाईँ हामीको चाहिँ गार्जन हो, तपाईँले नगरिदिएर कसले गरिदिन्छ त, हाम्रो पहुँच केन्द्रसम्म छैन। कतिचोटि कति दुःख पाउने, कति धुलो खाने, दुई तिन दिन दुई तिन दिनमा बाटो फेरि भित्रबाट भत्किँदै जान्छ, बाटो अवरुद्ध भइराखेको छ। कतिवटा मोटरसाइकल एक्सिडेन्ट भइसके र पनि स्थानीय क्षेत्रले चाहिँ केही पनि सुनवाई नगरिएको। र हामीले केसम्म पनि भन्यौँ भने ठिक छ तपाईँहरू सक्नुहुन्न भनेर भनिदिनुहोस्, हामी आफै पनि बनाउँछौँ, हामी स्थानीय मिलेर भनेर पनि हामीले धेरैचोटि भन्यौँ। अब हाम्रो कालोपत्रै गर्ने त हाम्रो हैसियत रहँदैन होला, तर हाम्रो क्षमता अनुसारको सिमेन्ट मुछेर भए पनि धुलो चाहिँ नउड्ने बनाउँछौँ भनेर हामीले धेरैचोटि रिक्वेस्ट गऱ्यौँ, तर उहाँहरूले त्यो पनि मान्नु भएन।
यात्रामा मात्रै समेत यो सडकले अवरोध गरेको छैन। सडक भत्केका कारण धुलो डङडङै उड्छ, घर तथा पसलभित्र बसी नसक्नुहुन्छ, बाहिर निस्किने त सम्भावना नै हुँदैन। यसले आवागमनमा मात्र नभएर मानव स्वास्थ्यमा समेत समस्या पारेको भन्दै जसरी भए पनि चाँडोभन्दा चाँडो मर्मत गरिदिन माग गर्नुहुन्छ यही ठाउँकी फुलमाया दाहाल।
बालुवा हालो, यताउति ढुङ्गाहरू लगेर हालो, झन् ठुलो प्वाल परेको हुन्छ। अनि ऊ त्यहाँ त्यस्तै, यता अगाडि त्यस्तै, बहुत अप्ठ्यारो छ नि। धुलो आउँछ कति हो कति बुङबुङी उडेर माथि, दिनै बढाएर बिहान बढाएर हेरो बेलुका उस्तै हुन्छ। अनि अरूको बाटो हेरी हाम्रो बाटो कस्तो छ? अरूको बाटो खानेकुरा दियो भने घर बरु राम्रो छैन, यता 13 नम्बरतिर कस्तो राम्रो बाटो छ। हाम्रो पनि त यही बाटो हो, त्यस्तै हुनुपर्ने, किन यस्तो भएको?
सडक जोखिमयुक्त छ, सडकमा यात्रा गर्दा ध्यान दिनुहोस् भन्दै कुनै सङ्केत बोर्ड समेत राखिएको छैन। मर्मत कहिले हुन्छ त्यो दमक नगरपालिकाको जिम्मेवार व्यक्तिलाई पनि थाहा छैन। दमक नगरपालिकाका इन्जिनियर अनन्त सेनेहाङको भनाइ छ, चाँडै नगर प्रमुख र उपप्रमुखसँगको संवादबाट यो समस्याको समाधान गर्नेछौँ, मर्मत काममा लाग्नेछौँ।
यसलाई जति सक्दो छिटो अब हामी अब नगर प्रमुखज्यू पनि यसमा चिन्तित हुनुहुन्छ, उपप्रमुख, अब हाकिम साहबहरू, अध्यक्षज्यूहरू सबै चिन्तित हुनुहुन्छ। हामी अब यो बिचमा अलि अल्मल्यौँ, बिचमा अब यो आन्दोलन लगायतका धेरै कुराहरूले हामी अल्मल्यौँ। अब तत्काल यो विषयमा भोलि कार्यपालिका पनि छ, हाम्रो बैठक छ, यो बैठकमा पनि म पनि यो विषय राखौँला मेरो हैसियतले भ्याएसम्म, र प्रमुखज्यूहरूलाई यो सबै कुराहरू राखिसकेपछि सङ्घीय सरकार अन्तर्गत चलेको योजना भएकोले उहाँहरूलाई नै हामीले अनुरोध गर्ने हो र यदि भएन भने कुन विधिबाट गर्न सकिन्छ भनेर फेरि विधि पनि हामीले खोज्नुपर्छ होला भन्ने मलाई लागेको छ अहिलेसम्म यो विषयमा।
दमकको व्यस्त बजार, अझ बजार प्रवेश गर्ने मुख्य सडक, तर यो सडक बिग्रेको र भत्केको पनि महिनौ भयो। यति सामान्य मर्मत गर्न समेत मिटिङ र बैठक अनि निर्णय पर्खिनुपर्ने जवाफले नागरिकमा हैरानी बढाएको छ। यस्ता अति जरुरीका काम देख्ने र सुन्ने बित्तिकै गरिहाल्ने संयन्त्र बनाउन नागरिकले सुझाव दिएका छन्। उज्यालो खबरका लागि क्यामेरामा समीर कार्कीका साथमा रिना बुढाथोकीको रिपोर्ट।
ORS, Original Rehydration Salts.